हेर्दै कान्छा यहाँ किराहरू कति लाग्या हुन्। उतै बाबु कति भइरहेको किरा रहेछ त यहाँ।
किराले त के खानै नदिने भयो योचोटि त लायो मात्रै।
हाय हाय कान्छा के गर्ने होला है?
औषधि ल्याउनु पर्यो, औषधि यो त भएन।
औषधि कहाँबाट ल्याउने हो त? मलाई त केही छैन भाइ।
मेरा काका यस्तो राम्रो औषधि दिन्छ, कहीँ जानु पर्यो आज।
होइन होइन, मेरै भाइले विषादी पनि बिक्री गर्छ, बिक्री वितरण गर्छ है कान्छा।
विषादी होइन, मेरा काका राम्रो चिनाउँछ, कहीँ जाउँ तैँ।
होइन होइन, म मेरै भाइकोमा जान्छु, व्यापार पनि हुन्छ, अलिअलि 2-4 पैसा उसले पनि खान्छ त है कान्छा।
भाइ जाउँ के जाउँ, काका त्यति राम्रो दिनु, जाउँ आऊ।
होइन है कान्छा, मेरै भाइकोमा जान्छु, मेरो भाइको व्यापार गरिदिनु परेन भने।
त्यो त फट्टी छ, म जान्न, तिमी जान त जाऊ, म त मेरै काकामै जान्छु।
होइन होइन, म त मेरै भाइकोमा जाँदा है, त्यसले त सबै राखेको छ त्यो पर।
जाऊ तिमी, म त मेरै काकामा।
ल म त गइजान्छु मेरै भाइकोमा, 2-4 रुपियाँ भए पनि मेरै भाइले खाला। ए मेरो भाइ हो,
ओ दाइ के सेवा गरौँ भन्नुहोस् त? ओहो दाइ रोगले खत्तमै पारेछ त।
खत्तम भन्नाले खत्तमै बनाइसक्यो नि भैया।
ओ दाइ त म तपाईँलाई के दिउँ त भन्नु त, भन्नु के चाहियो भन्नु त?
मलाई त यो किराहरू ठाउँको ठाउँमा उ दिनु पर्यो भैया, विषादी औषधि दिनु पर्यो।
ए दाइ यो लैजानु, यो खासै नाम त मलाई थाहा छैन होइन, यो हामीले तलबाट ल्याउँछौँ, यो लिएर हाम्रो ठाउँको ठाउँ मर्छन्।
ठाउँको ठाउँ पर्छ भाइ,
ए दाइ यो त कुरै छोड्नु के ठाउँको ठाउँ, किरा त के भन्नुहुन्छ त, उसलाई हात्ती लागेर नि मर्छ यता।
हात्ती पनि पर्छ र भाइ।
टेन्सनै नलिनु। अझ योमा यो मिसाउनु तपाईँले, यो सँगै यो यहाँ छ, यो दुईटा मिसाएर हाल्नुहोस् तपाईँले, ठाउँको ठाउँ हो क्या।
ल भाइ, यो मात्रै यो के के यस्तो खन्याउने हो कि के हो यो?
ए यो तपाईँले यो 2 ml हाल्नु होला 1 लिटरमा, अनि यो 2 ml हाल्नु होला है।
भाँडो चाहिएन के भाँडो?
ए भाँडो पनि चाहियो, भाँडो त महँगो छ नि फेरि।
कति पर्ने हो र?
ए भाँडो भन्दा नि तपाईँ यसो त्यो बट्टामाले छर्किनु होला नि।
ए मेरो भाइको न पर उता यता जाउँ सस्तो दिन्छ भनिकन आया
ए यो भाँडो त महँगो छ, 2000 रुपियाँ पर्छ यसलाई त।
हुन्छ। अनि मलाई 1500मा दिए यहाँ।
होइन त्यो हुन्न, बरु 88 जति हुन्छ।
त्यही गर है गर, पर किरा लागिन हैरान छ।
ए ल त ल ल, यो 88 रुपियाँ यो, अनि यो विषादी पनि महँगो छ कि फेरि तिर्न सकिन्छ नै तपाईँ फेरि।
भल तरकारी बेचेर तिरौँला क्या।
ए योको 250 हो, यसको 300 रुपियाँ हो।
अनि भोक लाग्छ त बिस्कुट पनि ल्याइहाल्नु।
ए बिस्कुट, बिस्कुट भन्दा बरु तरकारी लगियो त, यहाँ तरकारी छ मसँग, यी काँक्रा छ यहाँ, यी यो ऊ पनि छ क्या यहाँ, यो काउली पनि छ।
होइन होइन, अहिले त बिस्कुटै खाउँ, खेतबारीमा पकाइ खाउँ है।
ए बिस्कुटै खाने हो? ए ल ल ल बिस्कुट पनि लैजानुहोस्। अब
दुई प्याकेट हाल खान्छ, दुई प्याकेट। बाउ छोरी पनि जाने हो त। अनि
ल ल बाउतिर जाने। ए पैसाको हिसाब त गर्ने होला त।
पछि तरकारी बेचेर तिमीलाई के खान्छ?
ए ल ल ल ल त्यसमा त्यो गर्नु पर्यो, राम्रो गर्नु पर्यो है। ल
ल हुन्छ गए।
ए काका जदु
जदु जदु काका बाउ समान काकालाई चाहिँ अलिक ढोकन नथाले जदु सधैँ ढोकर।
जदु हुने त्यो ढौ गयो।
अह भाषै अर्कै आएको के हो? अनि तिमी कति कामले आयो बाबु?
काका खेताउनी किडा लागिकन त म हैरानी भइया, के औषधि दिनु पर्यो म त।
ए के किरा लागेको छ, के लगाएको थियौ?
काउलीलाई चिया भन्दा डल्ला चिया क्यान्ने किडा लागि त यो वर्ष लायो मात्रै खानै नहुने भयो।
काउली बन्दा भनेपछि कतै लाई त लाएन?
हो त्यही लायो होला, त्यही लायो किडो त्यो औषधि दिनु पर्यो।
ल तिमी चिन्तै नगर बाबु, म तिमीलाई चाहिँ जैविक विषादी यो निमेक्स भन्ने चाहिँ निमको रुखबाट बनाएको जैविक विषादी छ। यो 3 ग्राम जति 1 लिटर पानीमा मिसाएर छर्नु न्याप्साक स्प्रेडमा। स्प्रेड त छ नि?
स्प्रे कहाँबाट होला यो मोती, त्यो पनि दिनु पर्यो।
ए ल ठिक छ ठिक छ, हाम्रो एग्रोभेटमा स्प्रे पनि छ, यो दुइटै मिलाएर लग्नुहोस्। 3 ग्राम चाहिँ लग्नु है, 3 ग्राम चाहिँ 1 लिटर पानीमा नबिर्सिनु, मिलाएर हाल्नुपर्छ। 3 ग्राम 1 लिटर पानीमा मिसाएर चाहिँ न्याप्स्याक स्प्रेमा हालेर छर्किनु, ठिक हुन्छ है त।
हुन्छ काका, आउँदै गरौँ न, ल्याऊ अहिले।
ल लिनु हजुर।
बाबु बाबु तिमीलाई पनि भोक लागेको छ होला, बिस्कुट खान आऊ। खाजा खाना बिस्कुट।
हस् छोरी, म बसेर बिस्कुट खाँदै गर्छु, तिमी त्यहाँ खेतबारीमा यसो कोर्दै गर है।
अहिले त मेरो बाबालाई के भयो, यहाँ त ढलिसक्नु भयो। बाबा के भयो, बाबा बाबा के भयो, बाबा ओ मेरो बाबा भयो, यहाँ ढलिसक्नु भएको छ बाबा।
त्यो चुरोट छ ल्याले चुरोट खा। त्यो चुरोट छ ल्या। नानी नानी ए एक नानी त उल्टो चल्ला नि त। अहिले केही कहीँ गयो बिरायो थियो केही। केटाहरूको केही सुइमेल भएको थिएन।
हो गोसाइ, हो खेता ठिकामा औषधि छर्दा के अब भूत लाग्यो कि के भयो?
मुलुका डाँडाय मौर्याले खय पहाडा खोलाय त्रिपुरा सुन्दरीका माइका थानाय। ए पालीबारी आऊ है, सबै पालीबारी। ठाडो ठाडो ठाडो।
हो गोसाइया भगवान अस्ति जानुभएको थियो कपाल धुन।
तर यो कालो गौडा के अरे यो हको लामा लट्याले पनि अलिकति छासो सुसो गरेको छ, त्यही भएर यसले गल्ती गरेको छ।
दुधको दुध पानीको पानी, बाटो देखाउनु पर्यो बाटो।
ल छोड्ने छोड्ने, त्यो लाग्यो भात खा, छोड्ने ल, छोड्ने छोड्ने भन्, ए छोड्ने छोड्ने भन्, नतर मैले त्यो तँलाई म किन क्षमा ठुलो ल विचार गरोस्। त्यो लामा लोटिया पनि छासो सुसो छ त्यसको, त्यो अरू केही खाएन। दुई राता धागा त्यो प्याला अक्षता गरिकन एको टाउको हाउको मुर्ना गरी छोटियोस्,
हो गोसाई भगवान गोसाई हो
त्यही गरोस्।
चाउचाउ पनि छ, तरकारी पनि छ, यही विषादी पनि राख्नु भएको छ। यसरी चाहिँ तपाईँले त्यो गर्न पाइएन। त्यस कारण चाहिँ कहिलेकाहीँ तपाईँको पसलमा मुसाहरू लाग्न सक्छ, मुसाले गर्दा त्यो विषादीको प्याकेट चाहिँ काटेको हुनसक्छ, त्यो चाहिँ खानेकुरामा गएर मिसिन सक्छ। त्यस कारण चाहिँ तपाईँलाई चाहिँ विषादी ऐन अनुसार 2 वर्ष सजाय अथवा 1 लाख रुपियाँ जरिवाना दुवै सजाय हुने चाहिँ व्यवस्था गरिएको छ।
पाइन्छ।
भएको थियो। कृषि विकास कार्यालयद्वारा चाहिँ म बिउबिजनको 2 दिनको तालिम, 3 दिनको तालिम र विषादी खुद्रा विक्रेता अनुमति पत्रको 6 दिनको तालिम लिएर सबै कागजात पत्रहरू मसँग छ सर, हेर्न सक्नुहुन्छ तपाईँहरूले। रासायनिक विषादीहरू एउटा पनि छैन।
हो, यसरी चाहिँ हाम्रो कर्णाली प्रदेशलाई चाहिँ पूर्ण रूपमा कर्णाली प्रदेशका 10वटै जिल्लालाई अर्गानिक जिल्ला घोषणा गर्ने तयारीमा रहेको हुँदा चाहिँ यसरी चाहिँ हामीले रासायनिक विषादीहरूको कारोबार नगरिकन जैविक विषादी, वनस्पतिक विषादीहरूको मात्र प्रयोग गर्ने गर्नु पर्यो। ठिक छ।
त्यसपछि विषादी प्रयोग गरिसके पश्चात पनि हामीले बारीमा ध्यान दिनुपर्ने कुराहरू पनि धेरै हुन्छन्। हामीले विषादी प्रयोग गर्दा 1 लिटर पानीमा चाहिँ जैविक विषादी कति हाल्ने, अन्तिम विकल्पको रूपमा प्रयोग गर्यो भने चाहिँ रासायनिक विषादीको प्रयोग गर्नुपर्छ। रासायनिक विषादीको मात्रा र जैविक।